आजभोलि चारैतिर लागु औषध विरुद्धको सचेतनता कार्यक्रमहरू चलिरहेको देख्न सकिन्छ। लागु औषध सचेतना विरुद्धको अरू कार्यक्रमको बारेमा भन्दा पनि विद्यालय सचेतना कार्यक्रममा हामी जो यस क्षेत्रमा कार्यरत छौँ उसले अलिक गम्भीर र ध्यान दिएर सोच्नै पर्छ। हामी यो सचेतना कार्यक्रम प्रस्तुत गर्दै गर्दा कस्तो कस्तो कुराहरूलाई चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने कुराहरूमा ध्यान जान जरुरी देखिन्छ। आज म यही बारेमा आफ्नो अनुभव, अध्ययन, जानकारीले सिकाएको कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। विद्यालय सचेतना भन्ने बित्तिकै विद्यार्थी सम्बद्ध र विद्यार्थीको उमेर समूह भनेको 10 +2, कहिलेकाहीँ 9 को विद्यार्थीहरू पनि संलग्न गराइराखेको हिसाबले 13, 14 देखि 16-17 वर्षको उमेरसम्म। अब यो समूह, यो उमेर समूहको मनोविज्ञान कस्तो हुन्छ भनेर पहिला हामीले त्यो बारेमा बुझ्न जरुरी छ। किनकि नेपालको परिदृश्यमा पहिलोपल्ट लागु पदार्थ सेवन गर्नेको सबभन्दा धेरै सङ्ख्या यही उमेर समूहको देखिन्छ। यही उमेर समूह चाहिँ किन लागु पदार्थको जोखिममा छन्, त्यसको केही कारणहरू म यहाँ बताउन गइरहेको छु। सर्वप्रथम यो 13, 14 देखि 18 वर्षसम्मको उमेर समूहको मनोविज्ञान कस्तो हुन्छ। बाल्यकालमा 10, 11, लगभग 12 वर्षसम्म परिवारकै परिधिभित्र हुर्कन्छ। परिवारसँगै बाहिर निस्किने, परिवारसँगै घुम्ने, परिवारबाट किनेको कुराहरू नै उपभोग गर्ने। तर जब 12 वर्षबाट 13 वर्ष सुरुवात हुन्छ, जसलाई टिन एज पनि भन्छ, जसलाई रिबेलियन, विद्रोही उमेर पनि भन्छ, यो पछाडि चाहिँ त्यो बालकको मनोवृत्ति अथवा मनोविज्ञान नयाँ किसिमले विकास भएर जान्छ भन्ने कुरा चाहिँ विभिन्न रिसर्चहरूले, तथ्याङ्कहरूले देखाएको देखिन्छ। र त्यो मनोविज्ञानमध्ये पहिलो चाहिँ त्यो बालक जब यो उमेरमा प्रवेश गर्छ, उसको मनोविज्ञान चाहिँ हरेक कुरा छ परीक्षण गरेर चिन्न, जान्न, बुझ्न चाहन्छ। नेपाली उखान पनि छ, मर्दको छोराले हरेक कुराको अनुभव गर्नुपर्छ। यो एउटा उत्सुकतामय मनोविज्ञान बोकेको उमेर पनि रहेछ। त्यसरी नै अर्को मनोविज्ञान, यो उमेर समूहमा साथीहरूको प्रभाव अत्यन्तै गहन रूपमा पर्दो रहेछ। आफ्नो गुरुबा, आमा बाबाले भनेको भन्दा साथी भाइहरूले भनेको कुराको प्रभाव चाहिँ बढी हुँदो रहेछ। त्यसरी नै यो समूहमा सोच विचार गर्ने क्षमता, विश्लेषण, कुनै कुरा ठिक हो बेठिक हो, त्यसले अहिले वर्तमानमा भविष्यमा कस्तो असर पार्छ, त्यसरी तर्कसङ्गत ढङ्गले सोच्ने क्षमता पनि विकास भइ नसकेको अवस्था रहेछ यो उमेर। त्यसरी नै निर्णय गर्ने क्षमता, सिपको विकास भइ नसकेको, कुनै कुरा गर्नु या नगर्नु भन्ने निर्णय गर्नका लागि त्यो निर्णय गर्ने आँट, निर्णय गर्ने क्षमता, निर्णय गर्ने सिप नभएको चाहिँ यो एउटा कन्फ्युजन अवस्थाको उमेर समूह रहेछ। अर्को यो उमेर समूहमा विभिन्न घटनाले आफ्नो मनभित्र जुन उब्जाएको भावनाहरूलाई व्यवस्थित ढङ्गले सम्हाल्न सक्ने क्षमताको विकास नभइसकेको अथवा अपरिपक्वता, इम्याच्योरिटी अवस्थाको उमेर समूह रहेछ। त्यसरी नै यो समूह उमेर समूहमा आफ्नो बारेमा धारणा बनाउने अवस्थाको उमेर समूह रहेछ। त्यस कारणले हामीले जसलाई लागु पदार्थ विरुद्धको सचेतना अभियानमा संलग्न गरिरहेछौँ त्यो समूहको, त्यो वर्गको मनोविज्ञान बुझ्न जरुरी छ। सो विद्यालय सचेतना कार्यक्रम गर्दै गर्दा एउटा विद्यार्थीको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा बुझ्न अत्यन्तै जरुरी छ। उनीहरूको यही मनोविज्ञानलाई आधार मानेर हामीले हाम्रो सचेतना कार्यक्रम प्रस्तुत गर्नु पर्छ जस्तो लाग्छ मलाई। यदि यो मनोविज्ञान भएको समूहलाई सचेतना कार्यक्रम गर्दै गर्दा हामीले कुनै पनि किसिमको प्रकारको नसाको नाम लिनु भएन। त्यो उत्सुकता, एक्सपेरिमेन्टल सोच बोकेको व्यक्तिले कुनै नसाको नाम सुन्यो भने के रहेछ, कस्तो हुँदो रहेछ, एकपल्ट परीक्षण गर्नु पर्यो भन्ने नकारात्मक सोच बनाउन सक्दछ। त्यस कारणले हामीले यो बारेमा अत्यन्तै सजग हुन जरुरी छ कि हामीले विद्यालय सचेतना कार्यक्रममा विद्यार्थीहरूलाई सचेतना कार्यक्रम प्रस्तुत गर्दै गर्दा कुनै पनि किसिमको नसाको नाम लिनु भएन। त्यसरी नै सक्सेस स्टोरी सुनाउने एउटा चलन देखिन्छ। कसैले नसा सेवन गरेको, त्यसले भएको क्षति र त्योबाट बाहिर निस्केको कुराहरू सुनाउँछ। तर मेरो विचारमा यो पनि गर्न हुँदैन हो। यसले एउटा नसा सेवन गर्दाखेरि कस्तो कस्तो कुराहरू, अप्ठ्यारोहरू, विपत्तिहरू, सङ्कटहरू भोग्नु पर्दो रहेछ भन्ने कुराको उजागर त गर्ला, तर सँगसँगै नसा सेवन गरेर छोड्न पनि सकिँदो रहेछ भन्ने प्रकारको नकारात्मक सोच पनि बनाउन सक्दछ। किनकि ऊ प्रस्तुत गर्ने व्यक्तिले नसा खाएर त्यसको क्षति भोगेर त्योबाट बाहिर निस्केको कुराहरू गरिरहेको हुँदा त्यो प्रस्तुतकर्ताको अनुभवले कुनै पनि विद्यार्थीले चाहिँ खाएर छोड्न पनि सकिँदो रहेछ भन्ने भावना उसकोमा भयो भने चाहिँ ऊ सेवन गर्ने सम्भावना रहन्छ। त्यसरी नै विद्यार्थीहरूमा सचेतना कार्यक्रम गर्दै गर्दा प्रस्तुतकर्ता एकदम सचेत हुन जरुरी छ। अत्यन्तै ग्ल्यामरस ढङ्गले आफूलाई अलिक हिरो जस्तो तरिकाले आफ्नो पहिरन फरक तरिकाको पहिरन लगाएर प्रस्तुत गर्यो भने चाहिँ त्यसले हुनसक्छ कुनै विद्यार्थीहरूमा चाहिँ त्यो प्रस्तुतकर्ताको पहिरन, प्रस्तुतकर्ताको बोल्ने शैली, प्रस्तुतकर्ताको त्यो भावभङ्गीमा आकर्षित भएर नसा छोडेको व्यक्ति त यस्तो हुँदो रहेछ भन्ने भावनाले म पनि सेवन गर्छु भन्ने कुराहरू चाहिँ उसको मनमा जन्मन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले विद्यालय सचेतना कार्यक्रम गर्दै गर्दा, प्रस्तुत गर्दै गर्दा एकदम सचेत हुन जरुरी छ र प्रस्तुतकर्ताको कुनै गलत प्रस्तुतिले एउटा विद्यार्थीको जीवन दुर्व्यसनमा फस्ने सम्भावना रहन्छ। यदि सही प्रस्तुति भयो भने कोही पनि विद्यार्थीहरू दुर्व्यसनको लतमा फस्नबाट आफूलाई जोगाउन जोगिन सक्छ। सो हामीले हाम्रो प्रस्तुति चाहिँ जङ्गली हात्ती भनेर लागु पदार्थ दुर्व्यसनलाई चिनाउन जरुरी छ। जङ्गली हात्तीले मार्छ, भाग। लागु पदार्थ दुर्व्यसनले पनि मार्छ, योबाट टाढो बस्छ। जसरी जङ्गली हात्ती कस्तो रहेछ, के रहेछ, नजिकबाट छुएर हेर्छु नभनिकन हामी ज्यान जोगाउन भाग्छौँ, त्यसरी नै लागु पदार्थ दुर्व्यसनलाई पनि विद्यार्थीहरूमाझ हामी जङ्गली हात्ती जस्तै खतरनाक, जसले हाम्रो ज्यान लिन सक्छ भनेर एउटा खतरनाक कुरा हो भनेर प्रस्तुत गरेको खण्डमा विद्यार्थीहरू त्योबाट टाढा बस्न सक्छ, टाढा बस्ने सोच बनाउन सक्छ। त्यसैले लागु पदार्थ विरुद्धको विद्यालय सचेतना कार्यक्रममा अरू सचेतना कार्यक्रममा भन्दा बढी हामीले ध्यान पुर्याउनुपर्छ, पुर्याउनै पर्छ। धन्यवाद।